भेडो गएर वार्तामा जाने, संविधान संशोधनको माग राख्नुपर्छ कि नै भेडा? तिमीले गर्दाखेरि आज सुदन गुरुङ, तिमीले गर्दा आज देश भर्खालोमा गयो।
ए तिमी अनि त्यति बेला कुन दुलोमा थियौ भाइ? यति वरिष्ठ मान्छे रहेछौ त तिमी, होइन? त्यति बेला वार्तामा जेएनजीको लिडर को हो भनेर बोलाउँदाखेरि तिमीहरू कुन दुलोमा लुकिरहेको थियौ के? आफ्नो आमाको गुन्नुमुनि छुरिरहेको थियो त्यतिखेर तिमीहरू डराएर, होइन? सोझा साझा जेएनजी युवालाई अगाडि पठाएर आफू ब्याक भएर, होइन, गोली लाग्छ मरिन्छ कि चाहिँ भनेर लुकेर बस्ने तिमीहरू। अनि अहिले चाहिँ सुदन गुरुङलाई भेडो र सेडो भन्छ तिमीहरू। त्यतिखेर तिमीहरू कहाँ थियौ क्या? तिमीहरू यति वरिष्ठहरू मान्छेहरू कहाँ थियौ? यति ज्ञानी बाबाहरू कहाँ थियौ तिमीहरू? जब वार्ताको लागि जेएनजीको मागहरू के के छन्, जेएनजीको लिडर को हो, आउनुहोस् भन्दाखेरि त कोही त्यहाँ माखो गएन क्या, डराएर माछा थुरथुर थुरथुर भएर पछाडि हो। त्यति बेला सुदन गुरुङ आएका हुन्, म हो जेएनजीको लिडर भन्दै। हिम्मतलाई मान्नुपर्छ यार। त्यति बेला पनि हो, उनलाई राजनीति थाहा छैन होला या त ऊ अरू कोहीबाट परिचालित थियो होला क्या, तर त्यति बेला त्यो सोच्न बेला थिएन क्या, परिस्थिति एकदम खत्तम नाजुक भइसकेको थियो त्यति बेला। त्यति बेला हिम्मत लिएर साथ लिएर आएको मान्छे हो सुदन गुरुङ। त्यसपछि पनि तिमीहरू आएनौ नि कोही पनि, पछि धेरै पछि आएको हौ तिमीहरू। नत्र कोही त टिकटकमा भिडियो हाल्न ठिक्क थियो, कसैलाई कहीँ इन्टरभ्यू दिन ठिक्क थियो, आउनु पर्यो नि त। सामुन्ने आउन चाहिँ माछालाई थुरथुर थुर काम नै, अनि पछि चाहिँ भेडो र सेडो भनेर माछालाई झन्डा उडेर हुन्छ। भोसडीहरू केही बिग्रिएको छैन, के बिग्रियो, कसले के गरेको छ र? अब नयाँ चुनाव हुन्छ, नयाँ चुनाव भएपछि राम्रा नेता आएछन् भने देश बनाउलान्, नत्र यस्तै ठिकै छ, चलिरहेछ। तिमी यो ठुलो कुरा गर्न छोड, तिमी माटो कुन दुलामा बसेको थियो लुकेर माछालाई पछि भुक्छन् यार।